नदी बेसिन सिँचाइ तथा जलस्रोत व्यवस्थापन कार्यक्रम 2082। सिँचाइको महत्व मुलुकको विकासमा जोडिएको हुन्छ। सिँचाइ सम्पन्नताको सूचक हो, किनकि सिँचाइले नै मुलुकलाई समृद्ध बनाउँछ। सिँचाइ सञ्जालको यही महत्वको कारण नेपाल सरकारको बहुवर्षीय र राष्ट्रिय गौरवका आयोजनाहरूमा सिँचाइ विस्तारले उल्लेखनीय स्थान पाएको छ। बहुआयामिक दीर्घकालीन महत्वका सिँचाइ व्यवस्थापन तथा निर्माणमा अहिले जलस्रोत तथा सिँचाइ विभाग लगायत सिँचाइसँग सम्बन्धित सम्पूर्ण निकायहरूले अग्रसरता देखाइरहेका छन्। सिँचाइ क्षेत्र विस्तारको साथसाथै सिँचाइमा यान्त्रिकरणतर्फ पनि अगाडि बढिरहेको छ। सिँचाइसँग जोडेर हेर्दा नेपालको कुल क्षेत्रफल 1,47,18,900 हेक्टर जमिन मध्ये करिब 35,57,700 हेक्टर जमिन कृषियोग्य रहेको अनुमान गरिएको छ। विकट भौगोलिक बनावट तथा जमिनको स्थितिका कारण उक्त कृषियोग्य जमिन मध्ये करिब 25,36,319 हेक्टरमा मात्र परम्परागत सतह र भूमिगत जलस्रोतबाट सिँचाइ सुविधा पुर्याउन सकिने अवस्था विद्यमान छ। जसमध्ये हाल सतह सिँचाइबाट 10,28,200 हेक्टरमा र भूमिगत सिँचाइतर्फ 5,73,444 हेक्टर जमिनमा र नयाँ प्रविधि 3,588 हेक्टर गरी 15,69,000 हेक्टर जमिनमा मात्र सिँचाइ सुविधा विस्तार गर्न सकिएको अवस्था छ। सिँचाइ सञ्जालको यही महत्वको कारण एकीकृत नदी बेसिन सिँचाइ तथा जलस्रोत व्यवस्थापन कार्यक्रमद्वारा सञ्चालित योजनाहरूको विस्तारले उल्लेखनीय स्थान पाएको छ। खाद्यान्न उत्पादनको आवश्यकता, पानीको उपलब्धता र सिँचाइ सुविधा नपुगेको जमिनको क्षेत्रमा किर्कायो अवस्थाले सिंचित क्षेत्रको विकास गर्न कार्य एकीकृत नदी बेसिन सिँचाइ तथा जलस्रोत व्यवस्थापन कार्यक्रमको प्राथमिकतामा रहेको छ। नेपालमा स्थानीय प्रविधिमा आधारित सिँचाइको इतिहास नै पुरानो छ। दिगो विकासका लक्ष्य हासिल गर्न वर्षैभरि दिगो एवं भरपर्दो सिँचाइ सुविधा पुर्याउन आवश्यक देखिन्छ। यसको लागि सिँचाइमा परम्परागत सिँचाइको साथसाथै सिँचाइका साथै ऊर्जाको पनि जरुरी देखिन्छ। प्रसारण लाइन नपुगेको ठाउँमा जलविद्युत, घाम लाग्ने ठाउँमा सौर्य ऊर्जा वा अन्य नवीकरणीय ऊर्जा प्रयोग गरी थोरै पानीले धेरै उत्पादन हुने नवीन सिँचाइ प्रविधि समेत प्रयोग गरी सिँचाइ सुविधा पुर्याएर खाद्य सुरक्षाबाट गरिबी निवारण गर्न मद्दत पुग्नेछ। यस अवधारणामा आधारित भएर बाट एकीकृत ऊर्जा तथा सिँचाइ विशेष कार्यक्रम सुरु भएको छ। उक्त कार्यक्रमलाई कार्यान्वयन गर्न कार्यविधि तयार पारिएको थियो। तत्पश्चात आर्थिक वर्ष 2071-72 देखि नाम परिवर्तन भई एकीकृत नदी बेसिन सिँचाइ तथा जलस्रोत व्यवस्थापन कार्यक्रम नामाकरण गरिएको छ। यस वृत्तचित्रमा तीनवटा आयोजनाहरू समावेश गरिएको छ। गोलजोर वडा नं 6 मा स्थित धरे अगाडिबाट बग्ने गरेको सुनकोशी नदी भए तापनि यस आसपासको अधिकांश गाउँ क्षेत्र सुक्खा रहने गरेको थियो। अहिले उक्त स्थानमा एकीकृत नदी बेसिन सिँचाइ तथा जलस्रोत व्यवस्थापन कार्यक्रमद्वारा बलेनी लिफ्ट सिँचाइ योजना नामाकरण गरी सुनकोशी नदीको किनारको दायाँतर्फ डिप बोरिड जडान गरी पम्प हाउस निर्माण गरी त्यस स्थानमा सिँचाइको लागि पानी उपलब्ध गराउने उद्देश्य अनुरूप निर्माणाधीन अवस्थामा रहेको छ।
यो गोलन्जोर गाउँपालिका वडा, गोलन्जोर गाउँपालिका वडा नम्बर 6, यो स्थानीय चाहिँ बलिनी भन्छ यसलाई। त्यहाँबाट चाहिँ हामीले अनि यो इनारबाट पनि यहाँ चाहिँ हुँदो रहेछ भन्ने कुरो अलिकति थाहा पायौँ। अनि त्यही सिलसिलामा चाहिँ यो बलिनी चाहिँ अलिकति यसो सिँचाइ गर्नु पर्यो भनेर म चाहिँ गाउँपालिका अध्यक्षबाट गएको थिएँ। परारको साल जाँदाखेरि उहाँले चाहिँ ल ठिक छ, अब गाउँपालिका बजेट त छैन, म कतै न कतैबाट कुनै उपायले म हेर्छु भन्ने कुराकानी गर्नुभएको थियो। अनि उहाँ चाहिँ काठमाडौँ जानुभएछ। काठमाडौँ जाँदाखेरि उहाँलाई पनि यो के कताबाट के कसरी थाहा भयो त्यो उहाँ नै जान्नुहुन्छ। हामीलाई चाहिँ यसरी बोरिङ सानो यताउति भन्ने कुरो हामीलाई त्यस्तो अनुभव थिएन। हाम्रो यो ठाउँमा चाहिँ 1400-1500 रोपनी जति जग्गा छ। यो चाहिँ सबैको चाहिँ सिँचाइ हुने चाहिँ वातावरण अहिले बन्नु छ। यसले सबैलाई लाभान्वित दिन्छ र यहाँका चाहिँ उपभोक्ताहरू एकदम एकदम खुसीका साथ, एकदम खुसी भन्दा पनि अझ धेरै खुसी भएको छन्। अब यसको चाहिँ अब कतिखेर पानी झर्छ, के गरी सिँचाइ हुन्छ, यसको चाहिँ अब हेर्न बाँकी रह्यो। अहिलेको यो हिसाबले यो प्रोजेक्टले चाहिँ गरेको चाहिँ यताउति देख्दा चाहिँ यहाँका उपभोक्ताहरू चाहिँ।
उक्त कार्यबाट करिब 1500 रोपनी कृषियोग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराई 74 घरधुरीका बासिन्दाहरू लाभान्वित हुनेछन्। आकाशी पानीको भरमा मात्र सिँचाइ गरिरहेका र हिउँदको समयमा सिँचाइको कुनै विकल्प नभएका कृषि आर्जनबाट वञ्चित रहेका सुनकोशी गाउँपालिका वडा नं 2 का बासिन्दाहरूलाई सिँचाइ सुविधा उपलब्ध गराउन बोहोटार लिफ्ट सिँचाइ नामाकरण गरी सुनकोशी नदीको दायाँ तर्फ इनार निर्माण गरी करिब 1250 मिटर पाइप जडान गरी 900 मिटर हाइटसम्म पानी पुर्याउने लक्ष्य लिएको छ।
मेरो नाम मदन आचार्य, घर यहाँ सुनकोशी गाउँपालिका वडा नम्बर 3 सिन्धुली। हामीसँग बर्खामा खासै पानीको समस्या छैन। हामीसँग भएका खोलाहरूबाट पानी उपलब्ध हुन्छ। हिउँदमा सिँचाइ गर्ने विकल्प हाम्रो छैन। धेरै वर्ष यो तपाईँहरूले देख्नुहुन्छ फाँटका मकैहरू डढेका छन्। यो गत 2-3 वर्ष अगाडिदेखि लिफ्ट सिँचाइ सानो सानो मोटर किनेर मान्छेहरूले लगाउन थालेपछि अन्नबाली विशेष गरेर मकैमा पानी पर्याप्त पुग्न थालेको छ। अहिले चाहिँ यो सिँचाइले गर्दा अन्नबाली राम्रो भएको छ। अब हुनु र नहुनुमा त त्यसै फरक भइहाल्यो नि। अब समयमा पानी पर्दैन, लगाएको बालीहरू जम्मै डढेर जान्छ। अब यो अहिले तपाईँले देख्नुहुन्छ इनार 16-17वटा इनार छ यति बिचमा। अब सिँचाइकै छ दुईवटा तिनवटा जति, अरू खानेपानीका छन्। अब यो इनारले, यो सिँचाइले तरकारी बाली, अन्न बाली सबैलाई राम्रो काम गर्छ। अहिले त पानी परेको छैन। असारमा आज 23 गते भइसक्यो, पानी परेको छैन। लिफ्ट सिँचाइ चलाएर मान्छेले धान रोपिरहेका छन्। यहाँ औसत 3 बाली हुन्छ। अब लगभग अहिले त अब 4 बाली पनि सुरु भइसक्यो। औसत चाहिँ अहिले धान लगाइन्छ, धान काटेर आलु लगाइन्छ, आलुपछि मकै लगाइन्छ। 3 बाली, अझ 2 बाली बिचमा आलु लगाएर धान मकै गर्दा 4 बाली पनि हुन्छ। यो अहिले हाम्रो बन्दै गरेको यो बोहोराटार लिफ्ट सिँचाइ लगभग यहाँबाट 1250 मिटर, 1250 मिटर लम्बाइ छ। हामीले पाइप बिछाएर लगेको। लगभग 100 मिटरको हाइट, यो सतहबाट 100 मिटरको हाइट हुनुपर्छ अन्दाजी। लगभग हाम्रो 1000 रोपनी, लगभग 1000 रोपनीभन्दा बढी नै होला सिँचाइ हुने, यसले भेट्ने। अब पानी चाहिँ हामीलाई चाहिँ के हुन्छ भने यो अलिकति हामीले कुरा पनि राखेका थियौँ। हामीलाई मोटर अलिकति सानो साइजको भयो। हामीले चाहिँ अहिले 3 इन्चीको मोटर, 4 इन्चीको पाइप बाट पानी लाने यो यो चाहिँ हामीलाई अलिकति अपुग हुने भयो। हामीले कमसेकम 6 इन्चीको मोटर बाट पानी लाँदाखेरि हाम्रो यो दुईटा फाँट र हामीले दायाँ बायाँका अन्य फाँट पनि जस्तो डुमडाँड, गैरी, बोरेटार फाँट, यो टार फाँट सबैलाई समेट्ने गरी हामीले चाहिँ अलिकति मोटर अलिकति ठुलो साइजको माग गरेका थियौँ। बजेट अलिकति नपुग्ने भएर त्यो बजेटलाई आधार मानेर यतिकोसम्म हुने भन्ने कुरो चाहिँ भइसकेपछि अब यही अनुसारको अहिले काम भइरहेछ। यो हाम्रो पर्याप्त होइन। यो अहिलेको मोटर र पाइप चाहिँ हाम्रो यो सिँचाइको लागि पर्याप्त चाहिँ होइन। अलिकति होइन, साइज सानो भयो पानी, यो पानी धेरै सानो। अहिले तपाईँले देख्नुभयो भनेदेखि यो फाँटहरूमा यो खोलो बाढी आएको खोलो आधी बाढी आउँदा पनि कुलोमा ल्याउँदा पनि मान्छेलाई पुग्दैन। अब बर्खामा त सुकेको हुन्छ। तपाईँको यो बारी सिँचाइ गर्ने पनि उद्देश्य, बारी सिँचाइ भनेको त्यो गेगर माटो हुन्छ, ढुङ्गा माटो मिसिएको, त्यसमा त आधी पानी त तल जान्छ। अनि त्यो सिँचाइ गर्न 3 इन्चीको मोटर पर्याप्त होइन। हामीले 6 इन्चीको माग गरेका थियौँ। त्यसमा 6 इन्चीको मोटर, पाइप 7 इन्ची 8 इन्ची हुने बित्तिकै कस्ट बढी लाग्ने भयो। त्यो भएर त्यो बजेटले भ्याउँदैन भनेर यो सानो भयो, यो पर्याप्त होइन।
उक्त कार्यबाट करिब 15,000 रोपनी जमिनमा सिँचाइ सुविधा उपलब्ध हुनेछ। सिन्धुली जिल्लाको धर्मले गणेश स्थान स्थित धर्मले लिफ्ट सिँचाइ योजना नामाकरण गरी धर्मले खोलाको पानीको स्रोत रहेका त्यस स्थानमा डिपो ट्युबवेल निर्माण गरी करिब 10 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउनेछ, जसका कारण किसानहरूलाई पानीको स्रोत प्रभावकारी रूपमा वितरण गरी सुनिश्चितता प्रदान गर्दछ। समृद्ध राष्ट्रको लक्ष्यमा महत्त्वपूर्ण भूमिका निर्माण गर्न सिँचाइ क्षेत्रको विस्तार र व्यवस्थापनका साथै मुलुकलाई खाद्यान्न, तरकारी तथा फलफूलमा आत्मनिर्भर बनाउन र उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न सिँचाइ सुविधाको महत्त्वपूर्ण योगदान हुने गर्दछ। सिँचाइ सुविधाको विस्तार र व्यापकताले मुलुकको आर्थिक स्तरमाथि उठाउन समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुनाले यसमा सरोकारवालाहरूले विशेष ध्यान दिन जरुरी छ। सिँचाइ आयोजनाको निर्माणमा मात्र होइन, सञ्चालन, विस्तार, निरन्तरता र दिगोपन कायम गरी सरोकारवालाहरूको विशेष सक्रियताको खाँचो रहेको हुँदा यसमा हातेमालो गरी उद्देश्य प्राप्तिका लागि निरन्तर अगाडि बढिरहने एकीकृत नदी बेसिन सिँचाइ तथा जलस्रोत व्यवस्थापन कार्यक्रमको अपेक्षा रहेको छ।